ऋषि धमलाले चुनाव हारेको कुरा उनीहरू पत्यारै लाग्दैन भन्छन् होइन। अब चुनाव त मैले हारिसकेको छु, अब मेरो टिम पनि राम्रै थियो। पछिल्लो समय केही कारणहरू आउन थालेको छ होइन। त्यहाँका मान्छेहरूले भनेका छन् हामीले त भोट हालेका थियौँ, तपाईँको भोट कसरी गायब भयो, तपाईँको भोट कसरी गायब भयो।
असम्भव।
दालजी आराम हुन्छ?
म आराम छु ऋषि दाई।
पहचाना मुझे?
के छ यसपटकको चुनावमा ओखलढुङ्गामा के हुन्छ, राष्ट्रिय राजनीतिमा के होला अब भन्नुहोस् त?
राष्ट्रिय राजनीतिमा ऋषि धमलाको आवश्यक छ।
असम्भव।
अब के हुँदैछ भन्नु त रौतहटमा?
रौतहटमा खासमा अहिले तपाईँको एकदम नयाँ अनुहारको काम छ, जस्तैमा तपाईँ हुनुभयो। तपाईँले एकदम रौतहट क्षेत्र नम्बर 4 मा तपाईँले एकदम खाँचो छ।
अब यो देशको नेतृत्व कसैले गर्छ, देशको बागडोर कसैले सम्हाल्छ भने ऋषि धमलाले सम्हाल्नुपर्छ। ऋषि धमला एउटा मिडियामा मात्र कराउँछ, हाम्रो टिभीमा आउँछ। म दम्ब साथ भन्न चाहन्छु, ऋषि धमलासँग विश्वविद्यालयको सर्टिफिकेट त नहोला, तर ऋषि धमला आफैमा विश्वविद्यालय हो। ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो, ब्रान्ड हो। 46 सालदेखि आज हामी जस्तो असली जेन्जीलाई बोकेर आज यहाँसम्म ल्याउनु भनेको not a joke. कुनै माइकलालले गर्न सक्दैन यो कुरा। हामी दम्ब साथ भन्छौँ, तपाईँ रौतहट क्षेत्र नम्बर 4 या त रौतहटको कुनै क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान तयार।
म तपाईँको जिल्लामा पनि आउँछु फेरि, तपाईँलाई पनि
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन नि। हाम्रो जिल्लामा त हामीलाई लिएर जाने हो ऋषि धमला। हामी स्वागत गर्छौँ सुनकोशीको गेटबाट ऋषि धमला। अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
2 मिनट मात्रै काम गरेर उखु बोकेर 2 मिनट बोकेर चाहिँ त्यो
होइन, ठिक छ। तपाईँले छ नि काम भनेको उखु बोक्दा पनि 1 मिनट बोक्दा पनि काम हो त्यो।
त्यो त चटक हुन्छ, चटक।
जेरी जस्तै नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
होइन, जेरी पकाउनु गलत हुँदैन है।
भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं?
आज त्यो जेरी पसलमा पुगेर जसरी मैले जेरी पकाएँ नि, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो। मैले पकाएका जेरी खानेहरूले मलाई भने के ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ सोधे रे। मलाई धेरैले भने भोट माग्न म जाँदाखेरि ऋषिजी तपाईँ त बालेन शाहको उम्मेदवार बनेर आउनु पर्थ्यो, घन्टीको उम्मेदवार बनेर आउनु पर्थ्यो, तपाईँ जस्तो मान्छे घरमा बसेर चुनाव जित्नुहुन्थ्यो, यहाँ आउनै पर्दैन, तपाईँ घन्टीबाट आएको होइन भनेर पनि सोधे।
तपाईँको मत घन्टीमा गएको हुनसक्छ।
है, कतिपय गयो।
चुनाव जित्नु र हार्नुको मतलब छैन, जनताको लागि काम गर्ने हो, जनताको लागि।
होइन होला। तपाईँ स्पष्ट भनिदिनुहोस् सर, एउटा कुरा सोध्नु जनताले तपाईँलाई बुझ्न किन सकेनन्?
जनताले मलाई माया गरेका छन्। यो चुनावमा टेक्निकल कुरा हो, म त्यतिर जान चाहन्न। होइन, जनताले मलाई माया गरेका छन्। होइन, मत नै सबभन्दा ठुलो कुरा होइन, मत नै सबभन्दा ठुलो कुरा होइन।
के बोले भाइ? के बोले? के बोले?
यी अवसरवादी झोले झ्याम्टेहरूलाई तल आउन त ऋषि धमला निर्विकल्प हो। तपाईँ खुट्टा टेक्नुहोस्, काँच चढाउने जिम्मा हाम्रो।
कौन है ये लोग, कहाँ से आते हैं ये?
अब तपाईँले पनि मैले हेरेँ, तपाईँले पनि मन्त्री दिइरहेको थियो, तर तपाईँको लागि केही प्रलोभन थिएन, पुरै त्यागेर तपाईँ जनताको साथमा आउनुभयो।
ऋषि दाईले राष्ट्रिय राजनीतिमा सुपर नायक, ऋषि दाई आफैमा सुपर नायक हो। हिजो काङ्ग्रेसमा बीपी कोइरालाको आवश्यकता थियो, आज ऋषि धमलाको आवश्यकता छ भन्न हामीले नपाउने जेन्जीले।
अब त्यहाँ एकदम मधेस प्रदेशमा तपाईँ आउनुहोस्, तपाईँ त्यहाँ बिग्रेको कामहरू बनाउनुहोस्, तपाईँलाई त्यहाँ पुरै मधेस प्रदेशवासीले एउटा आशा राखेर बसिरहेछन् कि हाम्रो ऋषि धमलाजी आउँछ अनि केही गर्छ भनेर।
मैले नेतृत्व गरेका साथीहरूलाई ऋषि धमला आजको आवश्यकता है साथी हो भनेपछि त्यहाँ कसैले पनि प्रश्न उठाउँदैन। अब तपाईँ पत्रकारिताको क्षेत्रमा अगाडि बढेर एउटा पहिचान बनाउनु भएको छ, सक्रिय राजनीतिमा तपाईँ आउनु पर्यो, हामी अपिल गर्छौँ। तपाईँले सक्रिय राजनीतिमा
त्यही त, अब तपाईँले अब मिडिया त्याग गर्नुपर्छ, जसरी रवि लामिछाने गरे, अब तपाईँको राजनीतिमा खोजिरहेछ।
भुइँ मान्छेको समाचारलाई हामीले ठाउँ दिनुपर्छ, गरिब निमुखा जनतालाई।
त्यही भएर त तपाईँको आजको दिनमा लाखौँ पब्लिकहरू तपाईँको साथमा छ।
तपाईँ पराजित भइसकेपछि मैले तपाईँको फेसबुक वालमा हेरेको थिएँ, केही महिला दिदीबहिनीहरू रोएर तपाईँलाई सान्त्वना दिँदै हुनुहुन्थ्यो।
अहिले पनि रोइरहेछन् मान्छे रौतहटमा।
आजको दिनचर्या चाहिँ परिवर्तन भएको छ कि छैन?
अब परिवर्तन हुँदैन। अब म बिहान 5 बजे उठ्छु, 4:30 बजे उठ्छु, जिम जान्छु काठमाडौँ हुँदाखेरि। अब बाहिर जिल्लामा हुँदाखेरि मर्निङ वाक गर्छु, जनताहरूसँग चिया खान्छु।
ऋषि धमला जतिको नेता आहा, जसरी हामी डोनाल्ड ट्रम्प नरेन्द्र मोदी पढ्छौँ, ऋषि धमला पढ्न पाइयोस्।
आजको दिनमा हामी सम्पूर्ण नेपालीवासीहरू तपाईँलाई खोजिरहेछौँ, किनभने तपाईँ बाहेक अरू विकल्पै छैन हाम्रो नेपालमा।
के बोले भाइ? के बोले?
ऋषि दाईलाई म अपिल गर्न चाहन्छु, नेपाली जनताको प्रतिनिधि बन्ने तपाईँ कहिले?
अब यो मिडिया त्याग गर्नुहोस्। अब तपाईँले गिरिजा प्रसाद कोइराला सायद तपाईँले प्रधानमन्त्रीको अफर गरेकै हो, हामी पनि सञ्चार मन्त्रीको लागि तपाईँले अफर गरेकै छौँ, तर तपाईँ लिनु भएन, किनभने तपाईँको स्वार्थ छैन।
मैले त साथीहरूलाई एकीकृत हुँ, पदहरू सबै तपाईँ लानु, म तपाईँहरूको कार्यकर्ता हुन्छु भन्दैछु।
त्यही त, जस्तैमा मिरेश ढुङ्गानाले पार्टी खोल्नुभयो,
यो कुरा मिलाउन कसैले सक्छ भने ऋषि धमलाले सक्छ भनेर हामी ऋषि दाईको शरणमा छौँ।
त्यही त।
नेपाली राजनीतिमा ऋषि धमला चाहिएको छ। मेरो साथी प्रवेश दाहालले तपाईँलाई सञ्चार मन्त्रीको अफर गर्यो, देशको नेतृत्व।
मैले अस्वीकार गरेँ नि त रोशनजी।
तपाईँ त त्यागी नेता, त्यागी पत्रकार हो नि त।
अब योभन्दा राम्रो गर्दै जानु, देशभरि नै काम गर्नुपर्छ।
यो त टेलर हो, यो त टेलर हो, फिल्म आउन बाँकी छ।
ओखलढुङ्गामा
फिल्म फागुन 21 मा आउँछ ऋषि धमलाको पक्षमा।
जसरी भए पनि अहिले क्षेत्र नम्बर 4 मा तपाईँहरूलाई खोजिरहेछ ऋषि धमला, जसरी भए पनि आउनै पर्छ। ऋषि नआयो भने कुनै विकल्पै छैन, त्यही भएर तपाईँ आउनुहोस्,
त्यही भएर तपाईँ आउनुहोस्।
जाग्नुहोस्।
ऋषिको विकल्प ऋषि हो। ऋषि धमला जति मन ठुलो भएको मान्छे कोही पनि छैन। मैले 5000लाई ओखलढुङ्गामा सल्काएँ, अब त्यो 5000ले ऋषि धमलालाई सल्काउँदैछ र राष्ट्रिय राजनीतिमा स्थापित गराउँदैछ।
अब राजनीतिमा तपाईँले आउनै पर्छ, तपाईँले सरकार बनाउनु पर्छ र हामी जेन्जीहरू तपाईँले प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ।
हामी जेनजी भन्दा पनि नेपाली जनताले हेर्न चाहेको हो, भन्न सकेको छैनन्,
भन्न सकेको छैनन्।
हामीले त बहाना गर्दैछौँ आज सडकमा, ऋषि धमला चाहियो भन्न त डाइरेक्ट भन्न नसकेर आज ऋषि दाईलाई चाहिँ पारो तताउन त एकचोटि 46 सालको ऋषि धमला आज बनाऊ। आज व्यवस्थित एउटा महानगर चलाउन नसक्नेले देश चलाउने रे। ऋषि धमलाले त 46 सालदेखि आन्दोलन गरेको छ। देशमा जति आन्दोलन भएको छ ऋषि धमलाको कमान्डमा भएको छ। यो कुरा नेपाली जनताले स्वीकार्न तयार हुनुपर्छ।
घन्टी मात्रै हेऱ्यो, जो म उठे पनि घन्टी, म उठेको भए पनि जितिन्थ्यो। जो
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस पे।
चुनाव हारेपछि पत्रकारितामा फर्किने चान्स कतिको छ?
होइन, म चुनाव हार्दै हार्दिनँ। म जनताको बिचमा गएको छु, जनताले मलाई जिताउनुहुन्छ। जनताले जिताइसकेपछि म संसदमा जनताको एजेन्डा उठान गरेर मेरै अगाडि आएर कुनै विरोधीले तँलाई मारिदिन्छु, तेरो हत्या गर्छु भन्दाखेरि पनि ल गर्नुहोस् न त भनेर म हात मिलाएर सहकार्य गरेर पठाइदिन्छु उहाँलाई, सहकार्य गरेर पठाइदिन्छु उहाँलाई।
ऋषि धमलाको हेयर स्टाइलको अहिले निकै चर्चा छ। ऋषि धमलालाई सलमान खानसँग तुलना गर्दैछन्, के भन्नुहुन्छ तपाईँ यसबारेमा?
कसले के भन्छ, कसले मेरो बारेमा छ नि पक्षमा
अब त्यो उहाँ कुनै हिरो सुटिङमा जानुभएको होइन त, त्यहाँ कपाल कोरेर बस्नलाई उहाँ त त्यहाँ रात दिन दुःख गरेर,
रात दिन दुःख गरेर।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
पनि हार्यो भने फेरि पत्रकारिता
होइन।
उहाँले न दसैँ तिहार न कहिले विवाहमा त आफ्नो विवाह 4 घन्टा ढिलो आउने जन्ती लिएर उहीँ हुनुहुन्छ।
धमला ऋषि धमला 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 ऋषि धमला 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 ऋषि धमला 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 ऋषि धमला। पानी खान झरेको कुलामा, झरेको कुलामा कमिलाले टोक्दैछ।
ढाले ढाले म त ढाले ढाले।
ओ यतिको
पल्ला घरे साइलाले।
यही नै हो शब्द।
होइन ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला।
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
के सम्भव छ आगामी चुनावमा?
अहिले म छलफलमै छु, हरेक पक्षसँग छलफल गरिराखेको छु, अब कसरी जाने।
भनेपछि भविष्यमा काठमाडौँको नगर प्रमुखको रूपमा हामीले ऋषि धमलालाई देख्न सक्छौँ, त्यो सम्भव छ?
होइन, होइन, अहिलेसम्म मैले कुनै निर्णय गरेको छैन, म छलफलमै छु।
तपाईँ क्षमतावान व्यक्ति
नभएको जात्रा हाँडी गाउँ भने जस्तो होइन, तपाईँले जे गर्नु नि।